नमस्कार साथीहरू, सङ्घीय लोकसेवा आयोग अन्तर्गत खरिदारको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 21मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यो चाहिँ लोकसेवा आयोगले नै तयार पारेको क्वेसन हो, सोधिसकेको क्वेसन हो साथीहरू। त्यही भएर तपाईँ यदि नयाँ हुनुहुन्छ भने पनि एउटा फर्मेट तपाईँले यो भिडियोमा प्राप्त गर्न सक्नुहुन्छ र यदि तपाईँले भर्खरै तयारी गर्दै हुनुहुन्छ, फर्स्ट पेपरको राम्रो प्रिपरेसन गर्न चाहनुहुन्छ भने हामीले only 10 rupees per set daily online exam तथा फिडब्याक चाहिँ यहाँहरूलाई उपलब्ध गराउँछौँ। इक्जामसम्म हामीले तपाईँलाई 101वटा सेट चाहिँ उपलब्ध गराउँछौँ। यति प्र्याक्टिस गर्नुभयो भने तपाईँको फर्स्ट पेपरमा कुनै समस्या आउँदैन, पास जस्ट गर्ने हो र परदेशतिर चाहिँ जोडिन्छ पनि होइन। त्यो भएर जिके आइक्यू पनि तपाईँले राम्रो बेस बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो ग्रुपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। यो भाइबर नम्बर वा टेलिग्राममा हामीलाई तपाईँले मेसेज गर्नुहोला साथीहरू। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, ध्रुव ताराको उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ अर्थात् के हो भनेर भनेको छ हैन। अब यहाँ अप्सनहरू दिएको छ, सेक्सटेन्ट हैन, क्रोनोमिटर हैन, थर्मोमिटर, सिस्मोग्राफ भनेको छ। र यसको राइट एन्सर के हुन्छ त भन्दा अप्सन ए है त, सेक्सटेन्ट। नेक्स्ट हेर्छौँ, कुन ग्रहलाई रातो ग्रह पनि भन्ने गरिन्छ भनेर भनेको छ। मङ्गल, शुक्र हैन, वरुण वा बुध भनेको छ। र यसको राइट एन्सर हो अप्सन ए मङ्गल ग्रह हैन। नेक्स्टमा जान्छौँ, जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। यता नदी दिएको छ, यता महादेश दिएको छ। यी नदीहरू कुन महादेशमा पर्छन् त भनेर हामीले पत्ता लगाउनु पर्नेछ है साथीहरू। भोल्गा नदी कहाँ पर्छ? नाइल, अमेजन, याङ्से हैन, याङ्जे भन्ने पनि हुन्छ कता, याङ्से, याङ्जे यो चाहिँ एसियामा पर्ने हो हैन। डीको 3 भयो भने त्यो हाम्रो एन्सर हुन्छ। अमेजन कहाँ पर्छ त? दक्षिण अमेरिकामा पर्छ, ब्राजिल हुँदै हैन। अमेजन जङ्गल भन्ने त तपाईँलाई थाहा छ नि हैन। सीको 2 पनि हुनु पर्यो, यसले एन्सर बनायो हैन हाम्रो। अब नाइल नदी कहाँ आउने भयो त? हाम्रो अफ्रिका आउने भयो, यसको 1 हुनु पर्यो। अब बचेको युरोपमै भयो हैन, भोल्गा नदी युरोपमा पर्छ। सो अप्सन ए चाहिँ हाम्रो राइट एन्सर हुने देखियो। नेक्स्टमा जान्छौँ, दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ है त। कुनै स्थानको अक्षांश ल्याटिट्युडलाई त्यस स्थानको समयको सूचक इन्डिकेटर मानिन्छ भनेको छ। कुनै स्थानको अक्षांशलाई चाहिँ, अक्षांशलाई भनेको छ, अक्षांशलाई हो त होइन, देशान्तरलाई हो। सो यो के भयो? गलत भयो हैन। कुनै स्थानको देशान्तर, अहिले फेरि देशान्तरको कुरा गरिएको छ हैन, लङ्गिट्युडको लाई चाहिँ के भनिन्छ अरे भन्दा त्यस स्थानको तापक्रम अथवा टेम्परेचरको इन्डिकेटर मानिन्छ भनेको छ। यो पनि फेरि गलत भयो, किनकि अक्षांशले पो हो त हैन तापक्रम हैन, दूरी मापन गर्ने हैन। अक्षांश जति बढ्दै जान्छ तापक्रम पनि के हुन्छ तपाईँको, तापक्रम घट्दै जान्छ हैन, अक्षांश बढ्दै जाँदा हैन। त्यो कुराहरू हो तपाईँले ख्याल गर्नुपर्ने कुरा हैन। के छ राइट एन्सर के भयो भन्दा 1 र 2 दुइटै हाम्रो के भयो त गलत भयो है त। कागबेनी कुन नदीको किनारमा अवस्थित छ? त्रिशुली, हमला कर्णाली, मर्स्याङ्दी वा कालीगण्डकी भनेर हामीलाई दिएको छ। राइट एन्सर हुन्छ अप्सन डी कालीगण्डकी नदी। नेपालमा मात्र पाइने माछा कुन हो भनेर भनेको छ। नेपालमा मात्र पाइने माछा कुन हो त साथीहरू? हैन, रोहु भनेको छ, नैनी, झिङ्गे वा सहर। सहर माछा चाहिँ नेपालमा मात्र पाइने हो। So option D is correct answer for question number 6। 7 मा हेर्छौँ, किराँत शासनपछि नेपालमा कुन वंशका राजाहरूले शासन गरे अथवा शासन रहन गयो त? अब हामीले एकदमै आधिकारिक मान्ने कहाँ हो भन्नुहुन्छ भने नेपाल परिचयलाई हेर्ने है त साथीहरू। नेपाल परिचयलाईमा जे छ त्यहीलाई नै हामीले करेक्ट मान्ने हो। सोमवंशी, गोपालवंशी, अब यो गोपालवंशी हुने कुरो भएन होइन, पहिले हो। लिच्छवी वंशी वा मल्लवंशी भनेर हामीलाई सोधेको छ। र किराँत शासनपछि चाहिँ लिच्छवी वंशीहरूले शासन गरेका हुन्। नेपाल परिचयमा पनि यही नै उल्लेख छ। कुनै कुनै बुकहरूमा चाहिँ सोमवंशी भनेको पनि पाइन्छ। मैले चाहिँ जहिले पनि नेपाल परिचयलाई, संविधानलाई, यी कुराहरूलाई आधिकारिक मान्ने गर्छु है त। यो देउथलको होला। देउथलको युद्धमा वीरगति प्राप्त गरेका सरदार भक्ति थापा गोर्खाली सेनामा आउनु पूर्व कहाँका फौजी अफिसर थिए? कुन राज्यका फौजी अफिसर थिए त भनेर भनेको छ। पर्वत, लमजुङ, तनहुँ वा पाल्पा। राइट एन्सर हो अप्सन बी लमजुङ है त। साथीहरू नेक्स्टमा हेरौँ, क्वेसन नम्बर 10 मा रहेको छ, राजा त्रिभुवनको शासनकालमा निम्नमध्ये प्रधानमन्त्री नहुने व्यक्ति को हुन् भनेको छ। मातृका प्रसाद कोइराला, जुत्त शमशेर, भीम शमशेर वा देव शमशेर भनेर भन्यो। राइट एन्सर हो अप्सन डी देव शमशेर है त। विश्व इतिहासमा गौरवमय क्रान्ति हैन, ग्लोरियस रिभोल्युसनका नामले चिनिने क्रान्ति कुन हो भारतीय स्वतन्त्रता सङ्ग्राम, फ्रान्सेली राज्य क्रान्ति, बेलायतको गौरवमय क्रान्ति वा रुसको अक्टोबर क्रान्ति भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हो अप्सन सी, बेलायतको गौरवमय क्रान्ति। नेक्स्टमा हेरौँ, 11मा रहेको छ नेपालमा कुल कतिवटा वडाहरू रहेका छन् हैन? 6743वटा, 6745वटा, 6747वटा वा 6751वटा भनेर हामीलाई दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, 6743वटा है त। 6743, 6743। पञ्चेबाजामा निम्नमध्ये कुन पर्दैन? दमाहा, झ्याली, सनाई वा मादल। र यसको राइट एन्सर हो अप्सन डी, मादल। नेक्स्टमा हेर्छौँ, प्रथम विश्वयुद्धमा नेपालमा कार्यरत प्रधानमन्त्री र ती युद्धमा खटी जाने सेना प्रमुखबीच जोडा मिलाउन भनेको छ हैन। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए हैन? प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए र दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर हामीलाई सोधेको छ। यी कुराहरू चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ हैन। अब प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर हुन्। अब बचेको दोस्रो विश्वयुद्ध हुँदा को थिए त? जुद्ध शमशेर थिए हैन। यति कुराले एन्सर दियो भने सजिलो भयो। बीको के छ? 3 छ, बीको 3 यहाँ छ भनेपछि यो गयो आउट भयो। डीको 2 हुनु पर्यो, डीको 2 भएको यसमा पनि छैन, सो हामीले दुईवटालाई पनि आउट गऱ्यौँ। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गर्ने चाहिँ बबर शमशेर हुन् हैन। त्यसपछि बचेको के भयो त? बहादुर शमशेर। अप्सन कहाँ छ त यस्तो साथीहरू? ए को 4 भन्ने चाहिँ यसमा रहेछ हैन, बीको चाहिँ 3 हुनु पर्यो, अनि सीको के भयो त? 1 भयो है त। फ्रान्सेली राज्य क्रान्तिको समयमा फ्रान्सको संसदलाई के भनिन्थ्यो? सिनेट, हाउस अफ रिप्रेजेन्टेटिभ हैन, स्टेट जनरल वा स्टेट एसेम्ब्ली। यसको राइट एन्सर हो 14 को के हो त साथीहरू भन्दा अप्सन सी। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो भनेको छ? हेटौडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र वा पाटन औद्योगिक क्षेत्र। यसको राइट एन्सर के हो त साथीहरू? तपाईँले कमेन्ट गर्नुहोस् है त यसको राइट एन्सर चाहिँ। ओके, नेपालको पहिलो औद्योगिक क्षेत्र राइट एन्सर चाहिँ हो अप्सन बी है त, बालाजु औद्योगिक क्षेत्र। निम्न कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। सुरक्षित छापाखाना सम्बन्धी विषय सङ्घ र प्रदेशको साझा अधिकारको सूची अन्तर्गत पर्दछ भनेर हामीलाई भनेको छ हैन। यो के छ त? गलत छ। प्रदेशको अधिकार सूची नेपालको संविधानको अनुसूची 7 मा व्यवस्था गरिएको छ। प्रदेशको एकल अधिकार सूचीको व्यवस्था मात्रै गरिएको छ हैन। त्यसो हुनाले यो पनि के हुन्छ त हाम्रो गलत छ हैन। सो अप्सन हाम्रो के हुने भयो त राइट एन्सर साथीहरू? तपाईले थाहा पाइहाल्नुभयो हैन। यसको राइट एन्सर के भयो? अप्सन डी हुने भयो है त। ओके साथीहरू, नेक्स्टमा हेर्छौँ। नेक्स्टमा रहेको छ क्वेसन नम्बर 17 मा रहेको छ, निम्नलिखित कथनहरू विचार गर्नुहोस् भनेको छ। अब यहाँ कथनहरू छन्, यी कथनहरूलाई चाहिँ हामीले विचार गर्नुपर्नेछ है त। श्वास प्रश्वासले पृथ्वीमा चल्ने कार्बन चक्र वा कार्बन डाइअक्साइड बढाउने काम गर्छ भनेको छ हैन। त्यसै गरेर जैविक पदार्थको अपक्षय क्रियाले पृथ्वीमा चल्ने कार्बन डाइअक्साइड बढाउने काम गर्छ। प्रश्वास संश्लेषण क्रियाले पृथ्वीमा चल्ने कार्बन डाइअक्साइड बढाउने कार्य गर्दछ भनेको छ। यो चाहिँ के छ त? गलत छ। अरू चाहिँ के छन्? ठिक छन्। सो एउटा भनाइ चाहिँ के छ त यहाँ? गलत छ है त। भनाइ एक गलत होइन कि एउटा भनाइ चाहिँ यहाँ के भयो? हाम्रो गलत भयो। पहिला आविष्कार भएदेखि पछि आविष्कार भएको वर्षको आधारमा क्रम मिलाउँदा निम्न आविष्कारको क्रम कस्तो हुन्छ भनेर सोधेको छ है त। अब सबैभन्दा पहिला त सलाई नै भयो होइन त। अब सलाईपछि के भयो तपाईँको? रेडियो भयो। रेडियो पछि के भयो? हवाई जहाज भयो। पछि बल्ल के भयो त? टेलिभिजन। So option C. टेलिफोनका आविष्कारक को हुन् भनेको छ? Alexander Graham Bell, Marconi, Thomas Sullivan, Fleming भनेको छ हैन, फ्लेमिङ।
राइट एन्सर के हो त भन्दा अप्सन ए होइन, सजिलो थियो। टेलिफोनका आविष्कारक हुन् अलेक्जेन्डर ग्राहम बेल। नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? 78 सालको जनगणना अनुसार मेचे, राउटे, चेपाङ, कुसुन्डा। यसको राइट एन्सर के हो त? Option D Kusunda. अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष कहिले मनाइएको थियो भनेको छ? सन् 2005, 10, 12 वा 15। यसको राइट एन्सर के हो त? अप्सन बी सन् 2010। ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास कहिले भएको हो भनेर भनेको छ? विक्रम सम्वत 2081 कार्तिक 23 होइन। अब समसामयिकलाई त अपडेट गरेर राख्नु पर्यो। कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेको छ? प्राध्यापक कृष्ण गौतम, डाक्टर भगवान कोइराला, महावीर पुन वा साहित्यकार झमक घिमिरे है त। साहित्यकार होइन, साहित्यकार झमक घिमिरे भनेको छ र यसको राइट एन्सर चाहिँ अप्सन ए कृष्ण गौतम। नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1, भदौ 1, कार्तिक 1, पुस 1। राष्ट्रिय विज्ञान दिवस चाहिँ 24 को अप्सन ए हुने भयो, असोज 1 गते मनाइन्छ। नेक्स्टमा हेर्छौँ, ध्याएको बनाएर विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपाल सरकारले विक्रमसम्म 2079 असार 6 गते जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरेसँगै राष्ट्रिय विभूतिहरूको सङ्ख्या कति पुगेको छ त? 18 पुगेको छ। यो ठिक छ। जय पृथ्वीबहादुर सिंहको जन्म विक्रम सम्वत 1934 भदौ 5 गते बझाङ र मृत्यु चाहिँ विक्रम सम्वत 1997 असोज 1 गते भारतको बेङ्गलोरमा भएको हो। यो चाहिँ 5 गते होइन 7 गते भएको हुनाले यो चाहिँ के छ, गलत छ। जय पृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्यपुस्तक मानिन्छ, पनि ठिक छ। भनेपछि हामीलाई के चाहियो, के भनेको छ, विचार गर्नुहोस् भन्यो। माथिका कथनहरूमा कुन कुन कथनहरू ठिक छन् भनेको छ। कुन कुन ठिक भयो त? ए यो चाहिँ I I I है त साथीहरू, you can understand it होइन। आई र अप्सन बी है त, I I I तेर्सो पनि के छ त, ठिक छ। नेक्स्टमा हेर्छौँ, आसियानको पहिलो शिखर सम्मेलन कहिले र कहाँ भएको थियो भनेको छ साथीहरू होइन। सन् 1976 मा बाली इन्डोनेसियामा भएको थियो। अप्सन बी यसको के भयो त, राइट एन्सर हुने भयो है त। नेक्स्टमा जानु पर्यो हामी अब। संयुक्त राष्ट्रसङ्घको स्थापना कुन सम्मेलनले भएको हो भनेर भनेको छ। संयुक्त राष्ट्र सङ्घको स्थापना चाहिँ तपाईँको कुन सम्मेलनले भएको हो त भनेको छ हैन। संयुक्त राष्ट्रसङ्घको सम्मेलन चाहिँ कुन सम्मेलनले भएको हो साथीहरू? You can guess it. San Francisco सम्मेलन हैन, 1945 मा भएको। सो अप्सन बी। तलका मध्ये युरोपेली सङ्घ युको संस्थापक सदस्य राष्ट्र कुन होइन भनेको छ? इटाली, जर्मनी, डेनमार्क, लक्जेमबर्ग भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन बी डेनमार्क, सी है साथीहरू, सरी सी। नेपालमा कोरोना भ्याक्सिन लगाउन कहिलेबाट सुरु गरिएको हो भनेको छ? 27 जनवरी 2021, अप्सन सी। नेपालको संविधान बमोजिम नेपालको निशान छापमा कुन रङ प्रयोग गरिन्छ? नेपाल सरकारले तोके बमोजिम हुन्छ यो चाहिँ हैन। अब यहाँ त निशान छापमा त धेरै रङ छँदैछ भनेपछि एउटा मिल्ने कुरो पनि भएन। नेक्स्टमा हेर्छौँ 31मा आइक्यूका क्वेसनहरू हेरौँ। अब हामीले तल दिएका चित्रमा कुन अक्षरको विपरीत रहेको अक्षरको दुई स्थान दायाँतर्फ रहेको अक्षरको विपरीत रहेको अक्षरको ठिक बायाँतर्फ रहेको अक्षरको दायाँतर्फको दोस्रो स्थानमा रहेको अक्षरको विपरीततर्फ यी अक्षर रहेको छ। बाब्रे बाप हैन, घुमाउने भयो साथीहरू एकछिन। अब यसलाई तपाईँले यीबाट उल्टोमुख घुम्दै घुम्दै जाँदा पनि हुन्छ, अप्सनबाट चेक गर्दा पनि हुन्छ। मलाई चाहिँ सजिलो अप्सनबाट चेक गर्न लाग्छ, सो अप्सन ए चेक गरेँ है त मैले। के भनेको छ? तल दिएका चित्रमा कुन अक्षरको विपरीत रहेको अक्षरको, विपरीत रहेको अक्षरको, यदि बी अक्षरको विपरीत रहेको अक्षरको हो भनेपछि यो भयो दुई स्थान दायाँतर्फ, दायाँ भनेपछि एक स्थान दुई स्थान दायाँतर्फ रहेको अक्षरको विपरीत भनेपछि यहाँ विपरीततर्फ रहेको अक्षरको ठिक बायाँतर्फ रहेको अक्षरको ठिक बायाँतर्फ रहेको अक्षरको दायाँतर्फको दोस्रो स्थान, यहाँ र यहाँ दोस्रो स्थानको अक्षरको ठिक विपरीत ई अक्षर रहेको छ भनेपछि ई अक्षर रहेको छ हैन। अप्सन ए नै यसको राइट एन्सर छ। यसरी अप्सन एमै दियो भने त हामीलाई चेक गर्न सजिलो हुन्छ, नत्र अलिकति टाइम चाहिँ बढी कन्ज्युम हुन्छ है त। यदि तपाईँ 50 देखि माथि 100 सम्मका सबै अक्षरहरू लेख्नुहुन्छ भने कतिपटक 3 लेख्नुहुन्छ?
अब यहाँ लेखेर हेर्दा पनि हुन्छ होइन, एउटा 53 नै आउने हो, एउटा 63 नै आउने हो, 63 नै आउने हो, अर्को तपाईँको 73 आउला हो, अर्को 83 नै आउला बढी आए, अनि कति आउला 93 आउला। अरू केहीमा आउँछ तिन, 1 2 3 4 5, पाँचवटा रहेछ। कहाँ छ? अप्सन एमा छ। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 33 मा रहेको छ, यदि A is to B is equal to 2:5 हैन, B is to C is equal to 15:7 and A is to B is to C बराबर वाट हैन, यति भनेको चाहिँ कति हो भनेको छ। अब यसमा सी दिएकै छ हैन, 7 सबैमा छ अप्सनमा 7 त। अब हामीले के पत्ता लगाउनु पर्ने छ, ए is to be चाहिँ कति होला भन्ने पत्ता लगाउनु पर्छ। यहाँ दोहोरिएको एउटा बी छ, यो बी बराबर यहाँ 5 भनेको छ, यता बी बराबर कति भनेको छ, यहाँ 15 भनेको छ। यी दुईटाको लस लिने हो भने 15 हुन्छ। अब यसलाई 15 बनाउन, 15लाई 15 बनाउन इन्टु 1 गर्नु पर्यो हैन, 5लाई 15 बनाउन इन्टु 3 गर्नु पर्यो, दुईवटैमा गरिन्छ है गुणान हैन। यो कति भयो, 3 दुना 6 भयो, 5 त्यहाँ कति भयो 15 हुने भयो। यता इन्टु 1 गरेको छ यसमा भनेपछि 7मा पनि के गर्नु पर्यो, इन्टु 1 गर्नु पर्यो हैन। सो कति भयो त 6 15 7। अब यो कट्दैन, यहाँ पो काट्छ, यस 7लाई त केले काट्दैन, it is prime number हैन। नेक्स्ट हेर्छौँ, यसको चाहिँ अप्सन डी भयो है त। यदि प्रोग्रामलाई यसरी कोड गरिन्छ भने यसलाई कसरी कोड गरिन्छ भनेर भनेको छ हैन। अब यसलाई जोडेर गरेको छ कि उहीलाई यताउता घुमाएको छ भनेर हेर्ने हो भने यसलाई चाहिँ यताउता घुमाएको रहेछ हैन। जस्तो हामीले यसलाई नम्बर नै गऱ्यौँ भने पनि 1 2 हैन, जसरी गर्दा पनि हुन्छ, तपाईँले अब आफ्नो इच्छा कसरी सजिलो मान्नुहुन्छ, नम्बरिङ गर्दा पनि ठिकै हुन्छ है त। जम्मा कति रहेछन् यहाँ, 7वटा रहेछन् हैन, 1 2 3 4 5 6 7वटा रहेछन्। अब यसलाई कसरी लेख्यो त भन्दा पहिला यो दुईवालालाई पहिला लेखेको छ हो, त्यस पछाडि यो बी लेख्यो, बी कति नम्बर हो, 4 नम्बरलाई लेख्यो। त्यसपछि सी, यहाँ चाहिँ पी लेखेको छ, यो पी नम्बर कति नम्बर हो हाम्रो, 1 नम्बरलाई लेख्यो, 2 4, यतिले नै सायद एन्सर आउला, 2 4 1 है, यति रहेछ। भनेपछि अब यसको पनि 1 2 3 4 यसरी गएको छ। अब सुरुमा दुईवाला लेख्नु पर्यो, एन लेख्नु पर्यो हो, यतिले नै एन्सर आइहाल्यो भने अप्सन के भयो त हाम्रो डी, एउटैले आइहाल्दो रहेछ है साथीहरू। अब त्यसपछि अर्को के आउनु पर्ने हो, यति अलि बढी नै चेक गरौँ भन्नुहुन्छ भने कसरी 2 4 1 आउनु पर्ने होइन, 2 4, त्यसपछि पी आउनु पर्यो, त्यसपछि आई आउनु पर्यो होइन, एनपिआई हुँदै जाने हो, धेरै हेर्नु पर्दैन है, एउटैले आइगयो भने that's enough. नेक्स्टमा जान्छौँ। तल दिएका अङ्क तथा अक्षरहरूले स्थानको प्रतिनिधित्व गर्छन्। यदि कुनै व्यक्ति भी स्थानबाट बी स्थानतर्फ फर्केर हिँड्न सुरु गर्यो, भी भनेको कहाँ छ साथीहरू, यो भीबाट बी स्थानतर्फ फर्केर हिँड्न सुरु गर्यो भनेपछि यता फर्केर हिँड्न सुरु गरेछ, यहाँबाट माथितिर फर्केर हिँड्न सुरु गरेछ। दुई स्थान पार गरेपछि एक स्थान, दुई स्थान पार गरेपछि दुई स्थान पर गएपछि होइन, एक स्थान दुई स्थान पर गएपछि बायाँतर्फ मोडिएर, बायाँ भनेको यता मोडिएर अर्को दुई स्थान भनेको यहाँ पुगेछ, दुई स्थान पर जान्छ र त्यहाँबाट दायाँतर्फ रहेको एक स्थान पर जान्छ, भन्नुको मतलब यहाँ जान्छ र केही समय विश्राम गर्छ अरे, त्यसपछि ऊ चाहिँ यससम्म पुग्नुपर्ने हो भनेपछि कति हिँड्नु पर्ला भनेको छ हैन, रहेछ भने ऊ कति स्थान, अब कति स्थान पार गर्नुपर्छ भनेको छ। एउटा स्थानलाई कम्प्लिट पार गर्नुपर्ने छ, यो पार गर्ने र पर जाने भन्ने डिफ्रेन्स है साथीहरू। यो दुईवटालाई पार गर्नुपर्छ, तिनवटालाई पार गरेपछि पुगिहाल्छ कि, चारवटालाई पार चाहिँ गर्नु पर्दैन। ओके साथीहरू, फेरि तपाईँले यहाँ त 1 2 3 4 पुग्नु पर्यो भन्नुभयो भने चाहिँ कति स्थान पर जानुपर्छ भन्नु भनेपछि 4 पनि हुन्छ। तर यहाँ कतिवटालाई पार गर्ने, यसलाई पनि पार गर्यो भने त यो टीमा पुग्छ नि होइन। सो तिनवटालाई मात्रै पार गर्नु पर्यो। अप्सन डी हाम्रो के भयो त करेक्ट एन्सर हुने भयो अप्सन डी। तल दिएका चित्रहरूको समूहमध्ये फरक हुन्छ छुट्याउनुहोस् भनेको छ। यहाँ चाहिँ तिनवटा त्रिभुजका तिनवटा लाइन त we know होइन, यो सबै थाहा छ। यता पनि कतिवटा छन्, तिनै तिनवटा लाइन यसरी राखिदिएको छ कि तिनैले ल्याएर यो बनाइएको छ। यसमा पनि सेम छ, यसमा पनि सेम छ, तर यसमा हेर्नुभयो भने यहाँ कतिवटा भाटा छन्, 1 2 3 4 5वटा भाटा छन्। यहाँ हेर्नुभयो भने 1 2 3 4 5 6, यो त बन्दैन नि होइन। अप्सन डी चाहिँ के भयो, डिफ्रेन्ट भयो। तल दिएको जोडा पेयर जस्तै होइन जस्तै समानता भएको चार विकल्पमध्ये कुन चाहिँ छ छान्नुहोस् भनेको छ। तिर्खा पानी, तिर्खा लागे पानी खाने अर्थात् पानीले तिर्खालाई समाप्त गर्छ हो। कक्षा कोठाले अध्ययनलाई समाप्त त पार्दैन। त्यसपछि औषधि बिरामी, थकान शारीरिक अभ्यास भनेको छ हैन। यो त के भयो त? ए यहाँ यस्तो रहेछ, सरी माथि दिएर रहेछ नि, म त यहाँ त डिफ्रेन्स चाहिँ कुन हो कि भनेको जस्तो लाग्यो, होइन चाहिँ। कुन चाहिँ छ समानता, जस्तो यस्तो, जस्तो अँध्यारोलाई हटाउन चाहिँ बत्ती चाहिन्छ, यसलाई हटाउन यो चाहिन्छ, यसलाई हटाउन यो चाहिन्छ। अप्सन ए नै मिल्छ नि त्यसो भए त होइन। अब यसलाई हटाउन बिरामी चाहिन्छ त, थकानलाई हटाउन शारीरिक व्यायाम गर्ने त होइन, भएन नि। अप्सन ए छ। कुन चाहिँ अन्यभन्दा फरक छ भनेको छ, अरू सबै माथि फल्छन् यिनीहरू, यो डी चाहिँ माटा मुनि फल्छ है। So option D. तल दिएको क्रम हेर्नुहोस् र त्यसपछि के आउँछ भनेको छ, एकदमै सजिलो हो, तर चाहिँ यहाँ यो 2 आइदिएछ र यसले बिगारिदिएछ है, सरी साथीहरू, यसले फरक चाहिँ पर्दैन। जस्तो 21 होइन, यो 221 नै भए पनि छोडिदिउँ, 21 यो पनि यसरी गएको छ, यो 9 10 11 12 13 14 15 दुई दुईले बढ्दै गएको छ है। यो चाहिँ 21 21 होला, यो हल्का टाइपिङ मिस्टेक भए पनि डबल सिरिज हो, यो सिरिज अनुसार जाने हो भने के भयो त अप्सन बी चाहिँ हाम्रो के भयो त 39को राइट एन्सर हुने भयो होइन। त्यही त हो कुरो। जान्छौँ 40मा जान्छौँ। यहाँ चाहिँ एउटा चाहिँ यो स्पेलिङ चाहिँ एउटाको स्पेलिङ मात्रै के छ अरे त्यहाँ ठिक छ अरे, अरू बिग्रिएको छ भनेको छ। यो डी चाहिँ मिल्छ है त। अब यसमा त के लजिक लगाउने के भन्ने होइन, यो टेम्परेमेन्ट भनेको छ, टेम्परमेन्ट यही हुन्छ, यसको यही हुन्छ, स्पेलिङ यही हुन्छ है त। अरूमा चाहिँ कताउता यताउता मिलाएर बिगाएर दिएको छ। प्रश्न चिन्ह लागेको ठाउँमा कुन हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब 6 6 चौको 24, त्यसपछि 3 दुना 6, यसरी मिल्छ त मिल्दैन। 4 दुना 8, 6 तिया 18, यसरी मिल्दो रहेछ है। यो र यो गुणान गरेर रहेछ, यो र यो गुणान गरेको पनि देखियो यसमा। 2 एकानी 2, 6 दुना 12, 13 14 ठिक छ। 5 दुना 10, 3 दुना 6 16 जोडेको है, 5 दुना 10मा यो जोडेर। यदि एटी भनेको यति हो, बिएटी भनेको यति हो भने सिएटी कति हो भनेको छ। यस एबी प्लेस भ्यालु अर्थात् एबिसिडीमा यो 1 नम्बरमा पर्छ, यो 20मा पर्छ, यो 20 र 1 गुणान गरेर यति आएको। यो 2मा पर्छ, यो 1मा पर्छ भने यो कतिमा पर्छ, 20मा पर्छ। 20 दुना 40 एकानी 40 हुन्छ। यो 3मा पर्छ, यो 1मा पर्छ, यो 20मा पर्छ। सो 20 तिया 60 1 60 है त, गुणान गरेको तिनवटैलाई। खाली ठाउँ भर्नुहोस् भनेको छ। अब यो त नर्मल छ होइन, किप दिएको छ, यो 2को किप हो, यो कतिको किप हो, यो चाहिँ 3को किप हो, यो 4को किप हो, यो 5को किप हो, यो 6को किप हो होइन। अब 1को किपबाट सुरु गरेर रहेछ होइन, 1को किप, 2को किप, 3 4 5 6, अप्सन ए भयो है त। ए चाहिँ राइट एन्सर भयो। कहिले यो पनि अब एन्सर कीमा राखिदिएकोदेखि यो पनि नमिल्ने भन्ने हुन्न, मैले चाहिँ त्यही लजिकले राखेको थिएँ है त यो यसलाई। सो हो, अब एन्सर कीमा, मेरो एन्सर कीमा अहिले अप्सन ए ठिक छ। अब यसरी नसोध्ला सायद। यदि कुनै कोडिङ भाषामा गिभलाई यसरी लेखिन्छ, यसलाई यसरी लेखिन्छ, गेटलाई कसरी लेखिन्छ भनेको छ। ईलाई 7ले कोड गरिएको छ, लास्टमा 7 हुनु पर्यो, डाइरेक्ट कोडिङ छ होइन। अनि त्यसपछि अर्को के छ, जी र ए छ, जीलाई 5ले, 5बाट सुरु हुनु पर्यो, योमा छैन। त्यसपछि अर्को यहाँ टी यहाँ छ, 4 छ हो, यो 4 चाहिँ लास्टभन्दा अगाडि 4 हुनु पर्यो, योमा छैन। सो 44को चाहिँ के हुने भयो त, सी चाहिँ हाम्रो राइट एन्सर हुने भयो त साथीहरू। त्यही त हो, डाइरेक्ट कोडिङ अनुसार यहाँ लास्टभन्दा अगाडि टी छ, टीलाई यहाँ कसरी कोड गरेको छ र त्यही अप्सन सी है त। समय नमिल्ने पत्ता लगाउन सकेको छ, यसको यो दोब्बर छ, अरू कुनै दोब्बर छैन है, अरू केही लजिक छैन यहाँ। के भन्यो यसमा, 3 र 11 अङ्कहरू बिच कुनै सम्बन्ध रहेको छ, जस्तै यो 7को ए, यी दुईटामा कुनै सम्बन्ध छ भनेपछि यता के होला भनेको छ। यो के गरेको होला, 3 3 9 10 11, स्क्वायर गरेर -1 जोड्यो कि त 2 जोड्यो हैन, 2 जोड्यो, स्क्वायर गरेर 2 जोड्यो, यसमा पनि स्क्वायर गरेर 49 50 51 अप्सनमा छ, त्यही हुन्छ है। अनुराधा अङ्कगणितको परीक्षामा सबैभन्दा बढी र कम अङ्क ल्याउनेहरूमा 13औं स्थानमा रहेकी छन्। उक्त परीक्षामा कतिजना होलान्? अगाडिबाट हेर्दा पनि उनी 13औं स्थानमा हो, पछाडिबाट पनि 13औं, 13 दुना 26 -1 25 हुने भयो हैन। राइट लेफ्ट -1 टी बराबर भन्ने सूत्र हुन्छ नि एउटा। यो क्रमाङ्कमा अब कुन आउँछ भनेको छ। यो डिफ्रेन्स नै हेरौँ है त पहिला। यसलाई 2 छ, यसलाई 3 को डिफ्रेन्स छ, यसमा छ 5 को डिफ्रेन्स छ, यसमा कति छ 14 15 16 17 18 19 20 21 22, 9 को डिफ्रेन्स छ। यसरी त यो त मिलेन हैन। त्यसो भए यसरी चाहिँ यो जाँदो रहन्छ। यो के गर्यो 3 दुना 6 -1 5 दुना 10 -1, ए यसरी गरेछ। जस्तो यसको दोब्बर गर्यो 6 हुन्छ, -1 गरेर 5 बनायो, 5 दुना फेरि 10 हुन्छ, -2 गरेर 8 गरायो, 8 दुना 16 हुन्छ, 16मा 3 घटाउँदा 13 हुन्छ, 13 दुना 26 हुन्छ, 26मा कति घट्यो 4, 22 दुना 44 हुन्छ, 44मा अब 5 घटाउनु पर्यो क्या हैन, 44मा त अप्सन डीतिर जाने भयो। खाली ठाउँमा कुन अङ्क हुन्छ भनेको छ, यो सबै जोडेको छ है, यसमा सम चाहिँ कति हुन्छ, यो चाहिँ कति भयो 32 भयो हैन, 33 34 35मा 10 45 हुँदो रहेछ। सबै जोड्दा यो 45 हुन्छ, अनि यो पनि सबै जोड्दा 45 हुन्छ हैन, 29 29 भयो, 30 31 31मा 14, अब यहाँ चाहिँ 36 भयो, 30मा 15, अप्सन बी यसको राइट एन्सर। नेक्स्ट क्वेसन हेर्छौँ, अन्तिम क्वेसन रहेको छ। के छ भन्दा यो चाहिँ चेक गर्नुपर्ने छ है, डेटा चेकिङबाट सोधेको छ। यो मूल सूचीबाट रुजु गर्नुहोस् भनेको छ, चेक गर्नुहोस् भनेको छ। योबाट यो चेक गर्ने, चेक गरिसकेपछि मूल सूचीको सँग यसलाई तुलना गर्दा चाहिँ कुन विकल्प उपयुक्त हुन्छ अर्थात् यहाँ कतिवटा चाहिँ तपाईँको डिफ्रेन्ट होलान् भनेर भनेको छ है, अर्थात् नमिल्ने मिल्ने कृत हो। जस्तो हामीले एउटा हेर्छौँ, जस्तो एउटा महलमा त्रुटि छ, एउटा मात्रै महलमा त्रुटि छ त अब हेर्छौँ है हामीले। Ministry of energy water resources and education भनेको छ, अरू सब यहाँ ठिक छ। तपाईँले हेर्नुभयो भने यो रिसोर्सेसको यहाँ एस एस दुईवटा एस छन्, तर यसको स्पेलिङ चाहिँ के छ गलत छ। सो एउटा त यसै पनि त्रुटि देख्यौँ है साथीहरू। अर्कोमा हेर्छौँ सिंहदरबार, सिंहदरबार, सिंहदरबार काठमाडौँ, यहाँ फुल स्टप छ, यसमा फुल स्टप छैन यहाँ है काठमाडौँ पछाडि। सेमिनार डेट भनेर भनेको छ, seminar DATE date 2079-06-09 हो, ठिक छ, यो ठिक छ है। दुईवटा त्रुटिमा मात्रै गल्ती रहेछ है, दुईवटा महलमा मात्रै। ओके साथीहरू, see you again with next video. इक्जाममा सहभागी हुनको लागि भाइबर वा वाट्सएप गर्नुहोला। See you again with next video, bye.